आउनुहोस् दर्शकबिन, तपाईहरुलाई आजको यो रोचक भिडियो फेरि पनि तपाईहरुको माझमा उमेश भ्लग स्टार 1 मार्फत मैले देखाउँदैछु। आउनुहोस्, यति ठुलो गेट फोरेर कसरी प्रहरीले दुर्गा प्रसाईलाई चाहिँ लिएर जानुभयो भन्ने आजको यो भिडियोमा पुरा जानकारी तपाईहरुको माझमा मैले देखाउँदैछु। आउनुहोस्, विभिन्न मिडियाकर्मी, विभिन्न पत्रकार महोदयहरू सम्पूर्ण ले खिचेको यो भिडियो, यो तस्बिर र धेरैजनालाई दिएको इन्टरभ्यू लगायत आजको यो भिडियो छुट्टै र अनौठो किसिमको भिडियो तपाईहरुको माझ मैले देखाउँदैछु। जुन पछाडि देखिरहनु भएको गेट, आज यो यति ठुलो गेट फुटाएर यत्रो ठुलो कम्पाउन्डबाट दुर्गा प्रसाईलाई
ठिक छ, यहाँ आउनुभयो। अब सकारात्मक समाचारहरू दिने मिडियाको कमी छ। तपाईँको ठुलो सहयोग हुन्छ यो अप्ठ्यारो समयमा।
हजुर
हामीले गरिरहेको राम्रो काम देखेर।
आदरणीय दाजु दुर्गा प्रसाई दाईले गर्नुभएको काम सबै काम राम्रै हो र कसरी अहिले साइबर ब्युरो यो मुद्दामा परिएको भन्ने कुरा सम्पूर्ण कुरा यो भिडियो मार्फत अवश्य नै तपाईले जानकारी पाउनुहुनेछ। तर कुनै कुनै ठाउँमा बोल्दाखेरि उहाँको जिब्रो चिप्लिएको हो कि र उहाँले जानी नजानी बोलेको कुराहरू हुन्, यी सम्पूर्ण कुरा अवश्य नै आजको यो भिडियो र विभिन्न मिडियाबाट भएका यो तस्बिरहरू, यो भिडियोहरू अवश्य नै तपाईहरूले प्रष्ट बुझ्नुहुनेछ र जान्नुहुनेछ। आउनुहोस्, साइबर क्राइम, साइबर मुद्दामा परिएको यो केसलाई लिएर आज देशभर उहाँको विषयमा धेरै हङ्गामा मचिरहेको आजको यो भिडियो तपाईहरुको माझमा मैले देखाइरहेको छु।
नेपाल प्रहरीको साइबर ब्युरोले यति बेला सर्वोच्च जिल्ला अदालत काठमाडौँबाट दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भए पछाडि पनि दुर्गा प्रसाईको निवासमा हामी आएका छौँ। यहाँ के के हुन्छ, दुर्गा प्रसाईलाई कति बेला पक्राउ गर्छ, दुर्गा प्रसाई के गर्दै हुनुहुन्छ, यी लगायतका संवाद हामी दुर्गा प्रसाईसँग गरेका छौँ। दर्शकवृन्द, यो एक्सक्लुसिभ भिडियो यहाँहरूका लागि।
मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस् खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। म तपाईँहरूको लागि थुनिन तयार छु, मर्न तयार छु, तर यो अभियान तपाईँहरूको अभियान हो, मेरो अभियान होइन। तपाईँहरू अघि बढ्नुहोस्।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
अदालत बाहिर छौँ, तपाईँलाई हामी देखाइरहेका छौँ। यतिखेर माहौल एकदमै उग्र भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हामी जिल्ला अदालत बाहिर छौँ। यतिखेर प्रहरीले खोजी कार्य गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर नाराबाजी र विरुद्ध यतिखेर दुर्गा प्रसाई विरुद्ध एकदमै हो हल्ला भएको छ यतिखेर।
तपाईँ भने सुनेको थिएँ दुर्गा प्रसाई पक्राउनै पर्दैनन् भनिरहँदाखेरि त अब पक्राउ नपर्ने रहेछन्।
राम्रो काम गर्ने मान्छेलाई अब एउटा एउटा भइहाल्छ त, पक्रेर उहाँलाई मारिहाल्ने होइन, छुटिहाल्नुहुन्छ। ठुलो मान्छेलाई गर्छन् क्या?
होइन, अब हिजो पक्राउनै पर्दैन भन्नुभयो, पक्राउ परेपछि छुटिहाल्छन् भन्नुभयो।
अब बाङ्ला मुङ्गु पर्दा त कसो के लाग्छ हौ?
अनि यो त फेरि
कि लडाइँ गर्नु जनता भिड्नु भयो त्यहाँभित्र, भिड्लान् जनता, जनता आएर यहाँ आगो लाउलान्, झिस्केलान् कुनै दिन।
अनि तपाईँको यात्राकै क्रममा हो दिदी तपाईँ?
आमा त्यही तपाईँको
म यात्रामै छु अहिले, भोलि मेरो बालन शाहलाई भेटेर अनि झापा जान्छु।
अब यहाँबाट कहाँ जानुहुन्छ?
हजुरको घर चाहिँ कहाँ हो खासमा?
मेरो झापा बुद्ध शान्ति गाउँपालिका,
बुद्ध शान्ति। उहाँ के अरे हाम्रो
नाम भनिदिनुहोस् नि।
मेरो सुशीला उप्रेती तिवारी
प्रसाई सरको।
दुर्गा प्रसाईसँगको सम्बन्ध,
सम्बन्ध भाइ।
नाता कस्तो भाइ?
नाता भन्नाले म 8 बजे जन्मेको हो, उहाँ पनि 8 हो, तल्लो घर माथिल्लो घर, मेरा मावली भाइ हो भन्नु, मावली।
अब जसरी दुर्गा प्रसाईलाई निजी निवासबाट गिरफ्तार गरियो नि, अब उहाँको समर्थकहरूले के गर्छ, तपाईँले के गर्नुहुन्छ, उहाँलाई छुटाउन कस्तो खालको पहल गर्नुहुन्छ?
हजुर, भरे भेटी देखिहाल्नु त नि, भरे देख्नु त। हिजो राका जुलाई अब लगाएको थिएँ, राका जु बाल्लान्, दुर्गा प्रसाई रिहाई गरौँ भन्दा उठ्लान् कुद्लान् हरेक थोक गर्लान्। त्यो अब मैले मात्रै बोलेर हुँदैन, जनताको हातमा हो।
तपाईँ।
यसरी सिँढी लगाएर नेपाल प्रहरी दुर्गा प्रसाईको घरभित्र छिर्दैछ। पक्राउ गर्न गएको थाहा पाएर मेन गेट नै बन्द गरेर बसेपछि प्रहरी यसरी सिँढी लगाएर घरभित्र पस्छ र उनलाई पक्राउ गर्छ।
प्रसाईलाई भक्तपुरस्थित उनकै घरबाट पक्राउ गरिएको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले बताएका छन्।
उनलाई पक्राउ गरिसकेपछि प्रहरीले अदालतबाट थुनामा राखी अनुसन्धान गर्ने आदेश लिन्छ। यसपछि उनलाई पक्राउ गरेको विरोधमा प्रदर्शनहरू हुन्छन्।
झापा बन्दको आयोजना हुन्छ र बन्दको क्रममा 3वटा भारतीय ट्रकमा आगजनी समेत हुन्छ। उता आफूलाई रिहा गर्नुपर्ने भन्दै पक्राउ विरुद्ध दुर्गा प्रसाईले सर्वोच्च अदालतमा रिट दायर गर्छन् र आफूलाई झुटो मुद्दा लगाएर पक्राउ गरिएको दावी गर्छन्।
तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन।
पक्राउ पुर्जी जारी भएपछि उनले छोरीसँग कुरा गर्दै आफू देश र जनताको लागि मर्नसम्म तयार भएको भनेर सुनाउँछन् पनि।
नरुनु छोरी, फेरि पिर नगर्नु, रुने काम नगर्नु। म नागरिक र देशको लागि म हाँसी हाँसी लड्छु, हाँसी हाँसी पर टेकुको खरीको बोटमा झुन्डिन तयार छु।
उनका समर्थकहरू पनि उनलाई नेताहरूको विरोध गरेकाले पक्राउ परेको भनेर भनिरहेका छन्।
यो देशको सबैभन्दा भ्रष्टाचार मान्छे नै शेरबहादुर देउपा हो। शेरबहादुर देउपाको बुढी हो। उसको बाउको देश हो। केपी ओलीलाई के भन्छु भने नि, धेरै न्यु खोज्यो भने तपाईँले बनाएको बुर्ज खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले, तपाईँलाई लगेर थुन्ने दिन आउला।
साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत पक्राउ गरेकाले पनि उनले बारम्बार दिइरहने यस्ता बयानहरूको कारण उनलाई पक्राउ गरिएको हो भन्ने अनुमान धेरैले गरिरहेका छन्।
नाइके भनेको भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आरजु देउपा हो।
तर उनी अहिले पक्राउ परेको मुद्दा र वास्तविकता फरक छ, जुन कुरा उनले र उनको समर्थकहरूले लुकाइरहेका छन्। यतिसम्म कि कैयौँ मिडियाहरू जसले उनको पक्राउको समाचार लेखेका छन् त्यसमा पनि स्पष्ट के हो भनेर खुलाएका छैनन्। हो, दुर्गा प्रसाई सरकारको नेतृत्वमा भएका प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रतिपक्षका नेता प्रचण्डसम्मको लामो समयदेखि टाउको दुखाइ भइरहेका छन्। कुनै समय काङ्ग्रेस, माओवादी र एमाले तिनै पार्टीको सदस्य रहिसकेका दुर्गा प्रसाई अहिले उनीहरूको सबैभन्दा ठुलो विरोधी भएका छन्।
केपी ओली, प्रचण्डहरू, शेरबहादुरहरूले चाहिँ होइन, रवि लामिछानेहरूको चाहिँ सब आयो भने भ्रष्टाचारीहरूको यस्तो हुन्छ भनेर चिरेर पढ्न पाउँथे नि स्टुडेन्टहरूले।
हुँदा हुँदा नयाँ दल रासोपाका लागि पनि टाउको दुखाइ भएका छन्, किनभने उनी रासोपाको विरोध मात्र गरिरहेका छैनन्। यो नयाँ दलको सांसद ढाका कुमार श्रेष्ठको सांसद पद नै जाने गरी दुर्गा प्रसाईले गोप्य अडियो लिक नै गरिदिएका थिए।
क्यास पैसा त अनि आजको क्यास के अरे 2.5 करोड रुपियाँको कुरा हो, 2 करोड।
सही छ। दुई साढे दुई भने होइन मैले। अब अहिले चाहिँ एक दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने पनि मान्छन् कि एक दुई दिन, दुई तिन दिनको।
दुर्गा प्रसाईले यी सबै नेताहरूलाई सार्वजनिक रूपमा आरोप र आक्षेप लगाउँदै गाली मात्रै गर्दैनन्, व्यवस्था नै बदल्ने भनेर आन्दोलन नै हाँकिरहेका छन्। यो सबैको कारणले गर्दा उनी ती शीर्ष नेताहरू तथा सरकारको टार्गेट हुनु स्वाभाविक हो। तर यो पटक उनलाई पक्राउ गरिएको कारण वा मुद्दा भने कुनै शीर्ष नेतालाई गाली गरेर भने होइन। त्यसो भए के मुद्दा हो? बोलेको कुराहरू सुन्नुहोस्।
त्यहाँबाट कोही जापानमा वेश्यावृत्ति गर्ने नि, कुनै पार्टीका केन्द्रीय सदस्य भएका छन्, जापानमा वेश्यावृत्ति गर्ने, अर्कालाई केटी मिलाइदिने, केटालाई केटी मिलाइदिने, जापानमा अर्कालाई केटी मिलाइदिने अनि आफू पनि वेश्यावृत्ति गर्ने, रातभरि 7 जनासँग चढ्ने, त्यसले गर्नु नि।
उनले बोलेका यी कुराहरूको बारेमा वास्तविकता बुझ्न हामीले करिब 4 वर्ष अगाडिको एउटा घटनालाई बुझ्नुपर्छ। कान्तिपुर लगायतका मिडियामा छापिएको समाचार भन्दै 2017 सालमा त्रिसना बुढाथोकीले आफ्नो फेसबुक पेजमा यो तस्बिर हालेर बारेमा यो आपत्तिजनक हल्लाको सुरुवात गरेकी थिइन्। तर यो फेक न्युज थियो। कसैले कान्तिपुर र हिमालय दर्पण पत्रिकालाई एडिट गरेर बेइज्जती गर्ने गरी झुटो समाचार तयार पारेको थियो। यसबारेमा नेपाल फ्याक्ट चेकले त्यति बेलै पनि यो फ्याक्ट चेक पनि पोस्ट गरेको थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य भएकी छिन् र उनी खुलेर दुर्गा प्रसाईको विरोध गर्नेहरूमध्ये पर्छिन्। यसबाट रिसाएका दुर्गा प्रसाईले त्यही पुरानो हल्लाकै आधारमा उनको बारेमा उक्त आपत्तिजनक टिप्पणी गरेका हुन् र यसपछि दुर्गा प्रसाईको साथै ती सामग्रीहरू प्रसारण गर्ने युट्युबरहरू प्रकाश चन्द्र दाहाल र जीवन पाण्डे विरुद्ध साइबर ब्युरोमा उजुरी दिएकी थिइन् र यही मुद्दाको लागि नै दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको, न कि उनले वा उनको समर्थकहरूले भने जस्तो उनी तस्करहरूको विरोध गरेर पक्राउ परेका हुन्।
तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन।
तर दुर्गा प्रसाईको केस पेचिलो भने छ, किनभने सरकारमा भएकाहरूको इच्छा नै नभएको वा साथ नै नभएको भए उनी पक्राउ नपर्न पनि सक्थे। केही अघि आफूलाई झुटो आरोप लगाएको भन्दै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर कृष्ण गिरीले दुर्गा प्रसाई विरुद्ध उजुरी दिँदा पनि प्रसाईलाई पक्राउ गर्नका लागि पक्राउ पुर्जी जारी भएको थियो। तर त्यति बेला उनको सम्बन्ध ओली र प्रचण्ड दुवैसँग राम्रो थियो। यही पहुँचका कारण पक्राउ पुर्जी जारी भए पनि उनी पक्राउ भने पर्दैनन्। नेपालमा यदि सरकारको सपोर्ट कुनै व्यक्तिमाथि छ भने जस्तोसुकै मुद्दामा पनि पक्राउ गरिँदैन। जस्तो हामीले पक्राउ पुर्जी जारी भएका आरोपीहरू संसदभित्रै डुलिरहँदा पनि पक्राउ नभएका घटना देखेका छौँ। अनि सरकारले चाहँदा जस्तोसुकै क्रूर अपराधमा पक्राउ परेकाहरूलाई पनि सजाय घटाएर कारागारबाट निकाल्ने उपाय खोजिन्छ। जस्तो राजनीतिक जोड घटाउ पुर्याउनको लागि टिकापुर घटनाका मुख्य योजनाकार भनेर अदालतले नै सजाय तोकेको रेशम चौधरीलाई माफी दिएर कारागारबाट रिहा भएको घटना हामीले देखेका छौँ। त्यसैले दुर्गा प्रसाईलाई अहिले पक्राउ गर्नुको लागि सरकारको इन्ट्रेस्ट नै छैन भन्ने चाहिँ होइन। यो सरकारको इन्ट्रेस्टमै पनि भएको हुनसक्छ वा सरकारमा भएकाहरूले उनीमाथि जुन हात राखिरहेका थिए त्यो सपोर्टको हात हटाएकाले पनि पक्राउ परेको हुन सक्छन्। तर कुनै बेला सरकार र सत्तामा भएकाहरूको एकदम नजिक रहेका दुर्गा प्रसाई कसरी उनीहरूबाट टाढा भए त? यो कुरा बुझ्न हामीले दुर्गा प्रसाईको कथा बुझ्नुपर्छ।
तर त्योभन्दा अगाडि विश्वभरका मानिसहरूले रुचाएको इलेक्ट्रोनिक एसेसरिज ब्रान्ड एङ्करले हामी नेपालीहरूको महान पर्व दशैंको अवसरमा ल्याएको एक्सक्लुसिभ दशैं डिलको बारेमा कुरा गरौँ। जुन डिल अनुसार नेपालमा भर्खरै लन्च भएको एङ्करकै नयाँ साउन्ड कोर K20i earbud, जसमा 18 महिनासम्मको वारेन्टी छ। यो इयरबडको आफ्नै मोबाइल एप पनि छ, जसमा यसको सबै कुरा मोबाइलबाट नै कन्ट्रोल गर्न सकिन्छ। यो साउन्ड कोर उत्कृष्ट साउन्ड क्वालिटी डेलिभर गर्ने गरी कटिङ एज टेक्नोलोजी तथा आकर्षक डिजाइनमा तयार भएको एङ्करकै नयाँ प्रोडक्ट लाइनअप हो, जसले तपाईँको लिसनिङ एक्सपिरियन्सलाई एकदमै दामी बनाउँछ। र यो इयरबडको मूल्य अरू बेला 4999 हो, तर दशैं अफरमा यो मात्र 2499 मा दराजमा उपलब्ध छ। यसको साथै एङ्करको sound core H30i, motion X500, Q45, space one जस्ता बेस्ट सेलिङ प्रोडक्टहरूको साथै केबल एसेसोरिज, इयरबड्स र पावर ब्याङ्कहरू सबैमा अप टु 50% सम्म डिस्काउन्ट पाइन्छ। र यो सबै अफरहरू 27 सेप्टेम्बरबाट दराजको दशैं धमाकामा उपलब्ध छ। यसको बारेमा थप जानकारीका लागि तथा अर्डर गर्नको लागि एङ्कर नेपालको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यो हेर्नुहोला। यसका साथै पुतली सडक त्रिवेणी कम्प्लेक्सको 10th फ्लोरमा रहेको सेलुसिटी हबमा गएर यो सबै प्रोडक्टहरू आफैले हेरेर र टेस्ट गरेर पनि किन्न सक्नुहुन्छ। अब भिडियोमा अगाडि बढौँ। दुर्गा प्रसाई मेडिकल व्यवसायी हुन्। उनले बिर्तामोडमा बीएनसी अस्पताल तथा मेडिकल कलेज चलाउँछन्। उनी तेह्रथुमको आठराईमा जन्मे पछाडि उनको परिवार बसाइ सरेर झापा आएको थियो। कक्षा 8सम्म मात्र अध्ययन गरेका भनिएका उनी पछि वैदेशिक रोजगारीका लागि पोल्यान्ड गए, तर त्यहाँ एक वर्ष जति मात्र काम गरेर उनी नेपाल नै फर्किएछन्। अनि पोल्यान्डमै कृषि फार्ममा काम गर्दा भएको अनुभव लगाएर उनले नेपालमा भैँसी फार्म सुरु गर्छन्। यसका लागि उनले बैङ्कबाट ऋण लिन्छन् र हरियाणाबाट मुर्रा भैँसी पनि मगाउँछन्। सुरुमा उनको फार्म राम्रै चलिरहेको हुन्छ। चिन्नेहरू सुरुमा उनी मोटरसाइकलमा दुध राखेर आफैले बेच्न जाने गरेको बताउँछन्। पछि उनले दुध बेचेरै गाडी किन्छन् र त्यसैमा दुध बेच्न थाल्छन्। यसरी उनी सफल व्यवसायीका रूपमा चिनिन थाल्छन्। तर भनिन्छ लामो समयसम्म व्यापार राम्ररी नचलेपछि उनी दुध व्यवसायबाट जग्गा व्यवसायमा सिफ्ट हुन्छन्। त्यति बेलासम्म उनी नेपाली काङ्ग्रेसको सदस्य हुन्छन्, तर देशमा माओवादी द्वन्द्व चलिरहेको हुन्छ र उनी माओवादीसँग नजिक हुन पुग्छन् र माओवादीलाई सहयोग पनि गर्छन्। माओवादीमा लागेको आशंकामा उनलाई सेनाले पक्राउ गरेर ब्यारेकमा लगेर यातना पनि दिन्छ। यो कुरा उनी पनि बारम्बार भनिरहन्छन्।
गणतन्त्र ल्याउनलाई दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बसेको,
माओवादीकै सहयोगमा पछि उनले ससुरालीमा भएको जग्गा विवाद पनि मिलाउँछन् र यसबाट उनको भागमा पनि ठुलो जग्गाको हिस्सा आइपुग्छ। त्यसैलाई प्लटिङ गरेर बेचेपछि उनी एकाएक अथाह सम्पत्तिको मालिक भएको भनेर भनिन्छ। त्यसपछि माओवादी शान्ति प्रक्रियामा आउँछ र देशमा गणतन्त्र। यसपछि भने उनी झन सक्रिय भए। उनी प्रचण्डको परिवारसँग नै निकै नजिक थिए, जसले गर्दा उनका व्यवसायहरूमा राजनीतिक रूपमा माओवादीको साथ थियो। तर समयसँगै माओवादी कमजोर हुँदै गयो र एमाले बलियो भयो। त्यसपछि भने उनी ओलीसँग नजिक भए र एमालेमा प्रवेश गरे। ओलीलाई आफ्नो हजुरबा हुन् भन्ने गरेका उनी एमालेको केन्द्रीय सदस्यसम्म भए र त्यही सम्बन्धको आडमा उनले मेडिकल कलेज स्थापना गर्ने सोच बनाए। यसरी सुरुदेखि नै राजनीतिक नेतृत्वसँग नजिक भएर आफ्नो काम निकाल्न सक्ने उनी यो तस्बिर सार्वजनिक भएपछि भने देशभर चर्चामा आएका थिए। मार्सी चामल भनेर चर्चित भए पनि यो तस्बिर दुई फरक दिशामा हिँडिरहेका ओली र प्रचण्डलाई एक ठाउँमा ल्याएर दुर्गा प्रसाईले वार्ता गर्ने वातावरण बनाएको प्रमाण थियो। साथै उनी प्रचण्ड र ओलीसँग कति नजिकिसकेका थिए भन्ने पनि प्रमाण थियो यो। र यही नजिकैको सम्बन्धको बलमा उनी आफ्नो मेडिकल कलेजको सम्बन्ध लिन खोजिरहेका थिए। तर मेडिकल कलेजको भौतिक संरचना तयार भए पनि डाक्टर गोविन्द केसीको अनसन र मागहरूको कारण सम्बन्धन पाउन नसकेपछि र जनदबाबका कारण नेताहरू पनि पछाडि सर्न बाध्य भएपछि भने उनमा निराशा र आक्रोश देखिन थाल्छ। त्यही आक्रोशमा उनी डाक्टर गोविन्द केसी विरुद्ध मिडियाहरूमा आएर आगो उगल्न थाल्छन्।
योभन्दा अपराधी, योभन्दा तुच्छ, यो त यो मान्छे नै होइन नि। तपाईँले के कुरा गर्नुहुन्छ? यो मान्छे अर्थोपेडिक सर्जन हो, सिटामोल बोकेर गाउँमा बाँड्न हिँडेर मान्छे बेकुफ बनाएर है आज मान्छेका छोराछोरीले चाहिँ नि स्वास्थ्य शिक्षा नर्सिङ पढेर चाहिँ म विदेश गएर पैसा कमाउँछु भन्दा पाएनन्, थाहा छ?
त्यही बेलादेखि नै नेपालीहरूले उनको आवाज मिडियामा सुन्न थालेका हुन्। बोल्न एकदमै सिपालु उनी ठेट नेपाली पारामा आफ्नो कुराहरू कन्फिडेन्सको साथमा क्यामेरा अगाडि राख्न सक्छन्।
चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो, मैले त्यतिखेरै भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भनेको थिएँ।
उग्र भाषामा बोल्ने उनका कुराहरू इन्टरनेटमा धेरैले सुन्न र हेर्न थालेपछि भने युट्युबहरूमा पनि उनले खुब स्पेस पाउन थाले। त्यसले पनि उनको पपुल्यारिटी झन् बढाउँदै लग्यो र यही पपुल्यारिटी र राजनीतिक बलमा उनी एमालेबाटै झापा क्षेत्र नम्बर 3 मा चुनाव लड्न पनि चाहन्थे। तर ओलीले त्यस क्षेत्रमा राप्रपासँग गठबन्धन गर्दै त्यहाँ राजेन्द्र लिङ्गदेनलाई सहयोग गर्ने भनी एमालेको उम्मेदवार नै उठाउँदैनन्। यसरी उनले आफ्नै हजुरबा भनेका केपी ओलीले उनको सांसद बन्ने प्रयासमा साथ दिँदैनन्। न त जति प्रयास गरे पनि मेडिकल कलेजको सम्बन्ध दिलाउने कुरामा एमाले र माओवादीका नेताहरूले नै सहयोग गर्छन्।
केपी ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल, सबै गरेँ।
अरू सबै थोक गर्नुभयो।
एकातिर मेडिकल कलेजको संरचना बनेर पनि सम्बन्धन नपाएको
अब ल्याबको हालत यस्तो छ, यसरी छोपेर राखेको छ होइन।
र अर्कोतिर संरचना बनाउनको लागि ब्याङ्कबाट लिएको ऋण तिर्न पर्ने भएकाले उनी प्रेसरमा पनि आइरहेका थिए। उनले आफ्नो विभिन्न कम्पनीहरूको लागि 8वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट 5 अर्ब 57 करोड ऋण लिएका थिए र लामो समयसम्म त्यसको ब्याज समेत तिर्न नसकेकाले धितो नै लिलाम हुने अवस्थामा उनी पुगेका थिए।
म त के भन्दैछु, मलाई विद्यार्थी पढाउनु देऊ बाबा, म जनताको पैसो हो, ब्याङ्कमा राखेको म तिर्छु।
र यो कुनै कुरामा उनले लामो समयदेखि नजिक राखेर सहयोग गरिरहेका राजनीतिक नेतृत्वले सहयोग नगरेपछि भने उनी रिसाउँछन् र आफ्नो राजनीतिक धार नै परिवर्तन गर्छन्। काङ्ग्रेस माओवादी हुँदै एमाले गरी नेपालको 3 ठूला दलको सदस्यता लिएका उनले राजतन्त्र र हिन्दू राष्ट्र फर्काउने भन्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सुरु गर्छन् र उनले यो अभियानको सुरुमै एउटा अचम्म गरी देखाइदिन्छन्। लामो समयदेखि कुनै राजावादी समूहको कार्यक्रममा खुलेर नदेखेका पूर्व राजा ज्ञानेन्द्र, पूर्व राजकुमार पारस, यसैगरी पूर्व राजकुमारी सीतासमासम्मलाई स्टेजमा बसाएर उनले आफ्नो अभियानको घोषणा गरे। यसपछि एमाले पार्टीको मान्यता र नीति विपरीत काम गरेको भन्दै उनलाई केन्द्रीय सदस्यबाट निकाल्छ र उनले पनि पार्टी छोडेको घोषणा गरेर आफूलाई नागरिक बचाउ महाअभियानमै केन्द्रित गर्छन्। त्यही समयमा उनले लघुवित्त र ब्याङ्कहरूको विरुद्धमा पनि आन्दोलन घोषणा गरे। आफ्नो छुट्टै दस्ता बनाएर वित्तीय संस्थाको कर्मचारीहरूलाई कालो मोसो दल्ने अभियान मात्र चलाउँदैनन्, लघुवित्त र ब्याङ्कहरूको ऋण मिना गरिदिने भन्दै हजारौँ ऋणीहरूलाई आफ्नो अभियानमा जोड्छन् पनि। अर्कोतिर विदेशमा मृत्युदण्ड पाएका र ब्लड मनी तिर्न नसकेका नेपालीहरूलाई छुटाउन भन्दै सहयोग अभियान चलाएर केही युवाको ब्लड मनी तिरेर नेपाल ल्याउँछन् पनि,
दुईजनाको पुरै परिवारलाई ब्लड मनी बुझाएपछि उहाँहरूलाई छोड्यो, त्यति हो कुरा।
जसलाई युट्युब र फेसबुकमा भएका अनलाइन मिडियाहरूले एकदमै राम्रो कभरेज दिन्छन्। त्यसमाथि उनको एकदमै प्रभावशाली बोल्ने शैली, जसले गर्दा उनका भिडियो र भाषण त्यसै पनि भाइरल हुन्छन्। यसरी उनको चर्चा झन् बढी हुन थाल्छ, जसबाट उनलाई गरिबको मसिहा मानेर फलो गर्ने फलोवर्सहरू पनि बढ्न थाल्छ। यसपछि बिस्तारै उनी राजनीतिक नेतृत्वको विरुद्धमा पनि आक्रोश देखाउन थाल्छन्। हुन त एमाले छोडेदेखि नै उनको र एमालेको बीचमा समस्याहरू सुरु भएको थियो। सुरुमा यसको फ्रन्ट लाइनमा दुर्गा प्रसाई र महेश बस्नेत बीच विवाद सुरु हुन्छ। अझ 2080 सालको असोज महिनामा दुर्गा प्रसाईलाई एउटा समूहले कालो मोसो दलेर दुर्व्यवहार गर्छ। यसको आरोप महेश बस्नेतलाई लाग्छ। यसपछि कार्तिक महिनामा महेश बस्नेतको केही गोप्य भिडियोहरू बाहिरिन्छ। त्यो भिडियोहरू बाहिर ल्याएको आरोप दुर्गा प्रसाईलाई लाग्छ। यस्तै मङ्सिर 7 गते दुर्गा प्रसाईले व्यवस्था परिवर्तन गरी छाड्ने भन्दै काठमाडौँ केन्द्रित प्रदर्शनको घोषणा गर्छन्। तर सोही दिन युवा सङ्घले पनि काठमाडौँको एकै स्थानमा प्रदर्शन राख्छ, जसमा दुवै पक्षले हजारौँको सङ्ख्यामा आफ्नो आफ्नो समर्थकहरू पनि प्रदर्शनमा सहभागी गराउँछन्। यसपछि दुई समूह मुठभेडतिर जान लागेको देखेपछि अवस्था कन्ट्रोलमा लिनको लागि प्रहरीले निषेधाज्ञा नै लगाउनुपर्छ। यसरी राजनीतिक रूपमा पनि शक्ति तथा सडक प्रदर्शन गर्न थालेपछि र राजनीतिक दलहरूको आम्ने सामने नै भइसकेपछि दुर्गा प्रसाई झन् जोडले व्यवस्था विरुद्ध बोल्न थाल्छन्
म यो व्यवस्था परिवर्तन भयो भने यी नेपाली नागरिकले दुर्गा प्रसाई तँ प्रधानमन्त्री बन भनेर चाहिँ यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधुहरू बस्छु।
र यसको लागि सबैभन्दा बढी शीर्ष नेताहरूलाई टार्गेट गर्छन्। अब उनी पालै पालो सबै नेताहरू विरुद्ध बोल्दै विभिन्न आरोपहरू लगाउँछन्। यही बीच सर्वोच्च अदालतले उनको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिनको लागि आदेश दिन्छ।
मेडिकल कलेज सञ्चालन गर्न पाउनुपर्ने माग राखी दायर मुद्दामा सर्वोच्चबाट उनको पक्षमा आदेश जारी भएको छ।
यसरी अदालतको आदेशले उनले सम्बन्धन पाएपछि उनको सबैभन्दा ठुलो समस्या भने टर्छ।
सर्वोच्च अदालतको आदेशले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई राहत मिलेको छ।
अब मेडिकल कलेजहरूकै कुरा गर्दा Birat medical college and teaching हस्पिटलको कुरा गरौँ, जसलाई बेड सङ्ख्याको आधारमा नेपालकै सबैभन्दा ठुलो प्राइभेट सेक्टरको हस्पिटलको रूपमा चिनिन्छ। यसले अहिले एउटा अचम्मको समस्या भोगिरहेको छ, किनभने विराट मेडिकल कलेजमा अहिले बेड छ, अरू वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चरहरू छन्, बिरामी पनि छन्। सरकारको बिमा कार्यक्रम सुरु भएपछि त बिरामीको फ्लो देशभरको हस्पिटलहरूमा पनि झन् धेरै बढेको छ, तर यहाँ नर्सहरूको अभाव भन्ने छ। यही अभाव र आफ्नो बढिरहेको आवश्यकताहरूले गर्दा विराट मेडिकल कलेजले अहिले 1000 जना नर्सहरूको लागि भ्याकेन्सी खुलाएको छ। त्यसैले यदि तपाईँ सर्टिफाइड नर्स हो र राम्रो सेवा सुविधासहित नेपालकै one of the best medical फेसिलिटीहरूको साथमा काम गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको इमेलमा आफ्नो सिभी तथा डकुमेन्ट्सहरू पठाउनुहोस्। अब फेरि भिडियोमा बीएनसी मेडिकल कलेजको कुरा गरौँ, जसले राजनीतिक दलहरूबाट साथ नपाए पनि सम्बन्धन पाएपछि भने दुर्गा प्रसाई झन् बढी नेताहरूको विरोध गर्न थाल्छन्। नेताहरूलाई खुल्लमखुल्ला च्यालेन्ज गर्छन् पनि।
अब त गाडी उड्छ नि यसरी, त्यो फिल्ममा देखाउँछ नि, स्टेजै उड्छ।
ए,
ए मैले भने त हामी बोर्डरमा बसेको मान्छे हो, मजाक नगर भन्छु नि।
तपाईँसँग त्यो तागत छ।
उनी बोल्नलाई डराउँदैनन्, जे पनि बोलिदिन्छन्
खुट्टा भाँचेर नि दमकको टावरमा लगेर झुन्ड्याइनेछु भन्यो नि, म कौशिला देवी कृष्ण प्रसाईको छोरो होइन। ल
र आफूलाई चित्त नबुझेका व्यक्तिहरूको बारेमा युट्युब मिडिया जम्मा पारेर जे पनि भनिदिन्छन्। त्यसको न त कुनै जिम्मेवारी लिन्छन्, न त बोल्दा सचेत नै हुन्छन्। र अहिलेसम्म जे बोल्दा पनि कुनै जवाबदेही हुनु नपरेकाले नै उनले यति तल्लो स्तरको आरोप लगाउँदै अफवाह फैलाउन सकेका हुन्।
र यसैका कारण अहिले उनी विरुद्ध मुद्दा परेको हो र उनी पक्राउ परेका हुन्, न कि उनी राजावादी भएकाले, अभियन्ता भएकाले वा नेताहरूलाई गाली गरेकाले हो। दुर्गा प्रसाईलाई मन पराउने मानिसहरू हजारौँ होलान्, उनलाई भगवान वा मसिहा मान्नेहरू पनि होलान्, उनले कैयौँ राम्रो काम गरेका पनि होलान्, तर उनी जुन मुद्दामा अहिले पक्राउ परेका छन् त्यसमा भने उनी सही छैनन्। त्यो निकै तल्लो स्तरको र आपत्तिजनक अभिव्यक्ति थियो। यो कुरा उनले बोलेका यो क्लिपहरू सुन्दा पनि सहजै थाहा हुन्छ।
अर्कालाई केटी मिलाइदिने, केटालाई केटी मिलाइदिने, वेश्यावृत्ति गर्ने जापानमा बसेर।
त्यसैले यो मुद्दामा उनी पक्राउ पर्नुले व्यवस्था वा अरू कुनै कुरालाई समस्या पार्छ भन्नुको अर्थ छैन। बरु त्यसरी महिलाहरूलाई वा अरू कसैलाई पनि बिना आधार आपत्तिजनक आरोप लगाउँदा पनि दुर्गा प्रसाई भएकै कारण वा कुनै राजनीतिक संरक्षण पाएकै कारण पक्राउ नपरेको भए चाहिँ समस्या हुने थियो। र अब दुर्गा प्रसाई हुन् कि प्रधानमन्त्री वा अरू कोही, सबैले फ्रिडम अफ स्पिचको पनि सीमा हुन्छ र त्यो नाग्नु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। र पछिल्लो समय नेपालमा जसलाई जे मन लाग्यो त्यही बोलिदिने तर कुनै जिम्मेवारी नलिने जुन परिपाटी बसेको छ त्यो खतरनाक छ र त्यसलाई कन्ट्रोल गर्ने कानुन छ भन्ने अनुभूति हुन जरुरी छ।